अनुरोध गर्दै दर्शकबिन, तपाईँहरू पनि सचेत रहनुहोला। दिदीबहिनीहरू, तपाईँहरू यदि विदेश जाँदै हुनुहुन्छ भने सचेत रहनुहोला। सबैभन्दा पहिला त धेरै कुराहरू बुझेर मात्रै आफ्नो पाइलाहरू अगाडि बढाउनुहोला। दिनानुदिन बेचिनु भएको छ तपाईँहरू, दिनानुदिन यसरी पीडाहरू सुन्नु परेको छ हामीले सामाजिक सञ्जालमा। अनि हेर्नुहोस् त, खाडी पुगिसकेपछि आफूले सोचेको जस्तो हुँदैन, सोचेको भन्दा धेरै पर हुन्छ। त्यहाँका हरेक रहन सहन, त्यहाँको भाषा बोली, हरेक कुराहरू फरक हुने गर्दछ। त्यसभित्र हामीले 17-18 घन्टा काम गर्दाखेरि कति गाह्रो होला, मनमा पीडा कति धेरै होला, आफ्नो बालबच्चा, बाउ आमा, घर परिवारको याद आउला। भनेको जस्तो न त खान पाइन्छ, न त सुत्न पाइन्छ, न त हिँड्न पाइन्छ, न बोल्न पाइन्छ। कति बिजोग छ जिन्दगी। त्यसैले गर्दाखेरि तपाईँहरू सोचेर मात्रै विदेश जानुहोला। र यदि विदेश पठाउनु छ भने पनि म जो एजेन्टज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरूले प्लिज बुझेर मात्रै पठाउनुहोला। कसैलाई ढाँटेर छलेर उहाँहरूबाट पैसा खाने काम नगरिदिनुहोला, म यो अनुरोध गर्न चाहन्छु। र राज्यलाई मेरो पटक पटक यो आग्रह पनि छ, यसरी छोरी चेलीहरू बेचिनबाट रोकिनुपर्छ। रोकिनको लागि सबैभन्दा पहिला राज्यले देशमै आत्मनिर्भर हुने काम गर्न पर्यो। अनि त्यसपछि जसले त्यति गर्दाखेरि पनि नेपाली चेलीबेटीहरू यसरी खाडीतिर बिक्री गर्छन्, बेचिन्छन् भने जसले बेच्छ उसलाई कडाभन्दा कडा कारबाही गर्नै पर्छ। यति भन्दै दर्शकबिन, म तपाईँहरूकै समावेश साथी सुजन नेम्बु बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।